आज हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। प्रश्न नम्बर 1, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले लागू भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 वैशाख 10 गते। प्रश्न नम्बर 2, नेपालको व्यवस्थापिका संसदले संविधानको कति धारा अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बनाएको हो? यसको सही उत्तर रहेको छ संविधानको धारा 296 को उपधारा 1 बमोजिम। प्रश्न नम्बर 3, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा निक्षेपको परिभाषा दफा कतिमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ दफा 2 को 9। प्रश्न नम्बर 4, बैंक तथा वित्तीय संस्था सञ्चालनका लागि पेश हुन आएको निवेदन उपयुक्त लागेमा नेपाल राष्ट्र बैंकले कति दिनभित्र बैंक स्थापनाका लागि स्वीकृति दिने गर्छ? यसको सही उत्तर रहेको छ 120 दिनभित्र। प्रश्न नम्बर 5, गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ रिक्त पदको दोबर सङ्ख्यामा। प्रश्न नम्बर 6, बैंक तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्नको लागि साधारण जगेडा कोषको अधिकतम कति रकम खर्च गर्न सक्छन्? यसको सही उत्तर रहेको छ 20% सम्म। प्रश्न नम्बर 7, वित्तीय जानकारी एकाइले गरेको जरिवानामा चित नबुझ्ने सूचक संस्थाले कति दिनभित्र कुन अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था ऐनले गरेको छ? यसको सही उत्तर रहेको छ 45 दिनभित्र सम्बन्धित उच्च अदालत समक्ष। प्रश्न नम्बर 8, चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयर बिक्री गर्दा वा धितो बन्धक राख्दा नेपाल राष्ट्र बैंकको स्वीकृति लिन आवश्यक पर्दैन? यसको सही उत्तर रहेको छ 2% भन्दा कम। प्रश्न नम्बर 9, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? यसको सही उत्तर रहेको छ परिच्छेद 4 को दफा 14 मा। प्रश्न नम्बर 10, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुन्छन्? यसको सही उत्तर रहेको छ सञ्चालक समितिप्रति। प्रश्न नम्बर 11, बैंक तथा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्छ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंकको। प्रश्न नम्बर 12, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामको व्यवस्था दफा कतिमा गरिएको छ? यसको सही उत्तर रहेको छ परिच्छेद 7 को दफा 50 मा। प्रश्न नम्बर 13, बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर रहेको छ 25 वर्ष पुरा भएको। प्रश्न नम्बर 14, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर आफ्नो कर्मचारीको लागि छुट्याउनु पर्दछ? यसको सही उत्तर रहेको छ 0.5%। प्रश्न नम्बर 15, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कति परिच्छेद, दफा र अनुसूची रहेका छन्? यसको सही उत्तर रहेको छ 14 परिच्छेद, 134 दफा र 1 अनुसूची।